नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। कार्यक्रममा जनमन चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ। आज म दुई अतिथिका साथ म उपस्थित भएको छु। एकजना दीपक लोहनी हुनुहुन्छ, जो सामाजिक अभियन्ता, सामाजिक उद्यमी, र त्यसैगरी अर्का अतिथि हुनुहुन्छ सुधा बस्नेत, महिला उद्यमी, महिला सामाजिक अभियन्ता। आज हामीले खास गरी यो सामाजिक उद्यमशीलता भनेको के हो र यो सामाजिक उद्यमशीलताको नेपालमा व्यावसायिक सम्भावना कस्तो छ भनेर कुराकानी गर्नेछौँ र सँगै यहाँहरूलाई जानकारी गराउँ उहाँहरूले अहिले गरिरहेको काम भनेको तपाईँ हामीले दैनिक रूपमा उपभोग्य जुन वस्तुहरू प्रयोग गर्छौँ त्यो वस्तुबाट पुनः प्रयोगमा आउन सक्ने फोहोरबाट पनि हामीले थुप्रै सम्भावनाहरू खोज्न सक्छौँ अथवा त्यस्ता थुप्रै सम्भावनाहरू हुन सक्छन्। यसको हामीले यतातिर खासै ध्यान दिइरहेको हामीले पाइरहेका छैनौँ। उहाँहरूले यसका सम्भावनाहरू उजुल्याउनु हुनेछ। र सँगै सुधा बस्नेत, जो एकजना महिला अधिकारकर्मी, लेखन क्षेत्रबाट महिलाको एडभोकेसी गरिरहनु भएको व्यक्ति, अहिले आएर पेपर पेन्सिल उत्पादन गरेर बाहिर निर्यात गरिरहनु भएको छ। आज हामी यी दुई अतिथिका साथमा उपस्थित भएका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले सुधाजीबाट सुरु गरौँ।
हजुर,
यो के हो, यो सामाजिक उद्यमशीलता भनेको के हो? किन यसलाई सामाजिक उद्यमशीलता भनिएको
अब सामाजिक उद्यमशीलताको जुन सोचहरू चाहिँ नेपालमा धेरै पछि मात्रै भइरहेछ। हुन त पहिल्यैदेखि नै भएको थियो, तर त्यसलाई अलिकति मान्छेले बुझ्न सक्ने अवस्था थिएन। अब उद्यम भन्ने बित्तिकै आफैले मात्रै गर्ने भन्ने थियो।
हो?
अहिलेको दशकमा अब झन्डै झन्डै एक दशकभन्दा बढी भयो। अब चाहिँ यो मैले मात्रै उद्यमशीलता गरेर चाहिँ देश विकास हुँदैन भन्ने जस्तो अलिकति सोच चाहिँ त्यतातिर विकसित भएको भएर अहिले चाहिँ समाजलाई सँगसँगै आफूसँग लग्न सके मात्रै उद्यमशीलता चाहिँ फस्टाउन सक्छ भन्ने खालको विचार चाहिँ अलिकति बढी हुँदै गएको भएर यो समाजमा आफू सँगसँगै अरूलाई हिँडाउन सक्ने उद्यमशीलता नै सामाजिक उद्यमशीलता हो।
दीपकजी, सुधाजीकै कुरालाई जोडौँ। यहाँ जरुरी छैन मैले प्रश्न गरिसकेपछि तपाईँले जवाब दिनुपर्छ भन्ने, हामी एक अर्कालाई जोड्दै कुराकानी गरौँला। सामाजिक उद्यमशीलता अब आम रूपमा एउटा प्रश्न म के राख्छु भने मान्छेले जब अथवा चाहिँ नोकरी गर्ने, पेसा व्यवसाय गर्ने भनेको अलिकति व्हाइट कलर जबतिर आकर्षित हुन्छ, खास गरी पढे लेखेको अलिकति यो नयाँ पुस्ता। त्यसका बिचमा पनि विभिन्न खबरहरू आएका छन्, यहाँहरू पनि लागिरहनु भएको छ कि पुनः प्रयोग हुन सक्ने होइन फोहोर मैलाहरूको पनि सम्भावना खोज्दै हिँड्नु भएको छ। केही दिन अगाडि मात्रै कबाडीको सङ्कलनको एउटा राम्रो खबर आएको थियो। यतातिर मान्छे आकर्षित नभइरहेको बेलामा तपाईँहरू यो सामाजिक उद्यमशीलता भनेर हिँडिरहनु भएको छ, फोहोरलाई फेरि प्रयोग गर्न सकिन्छ भनेर प्रयोग पनि गरिरहनु भएको छ। के हो यसलाई अलिकति व्याख्या गर्नुहोस् त्यस पछाडि।
सामाजिक उद्यमशीलता चाहिँ विशेष गरी एउटा सेवाभावले पनि केन्द्रित रहन्छ र सुधा म्यामले भनेको जस्तै आफूले मात्र होइन, आफ्नो सोसाइटीमा भएका धेरै साथीहरूलाई पनि सँगसँगै उद्योगमा हुल्ने एउटा अभियान पनि हो। यही अभियानलाई हामीले विशेष गरी फोहोर, यो सहर केन्द्रित फोहोरहरूलाई, जुन फोहोर चाहिँ महानगरपालिकाहरू लगायत नगरपालिकाहरूको सबैभन्दा ठुलो टाउको दुखाइ र सबैभन्दा धेरै लगानी गरिएको क्षेत्र, तर भने जस्तो केही पनि नभइरहेको काममा चाहिँ हामीले अलिकति फरक शैलीबाट फोहोरलाई किनेरै पनि व्यापार गर्न सकिन्छ र सहरवासीलाई एउटा स्वच्छ सहरमा बसाउन सकिन्छ भन्ने
हामी फोहोर फाल्ने भनिरहेको छौँ, तपाईँ फोहोर किन्ने भनिरहनु भएको छ है।
हो।
यो भने के हो
यही नै अलिकति यो सामाजिक उद्यमशीलतामा लाग्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले समाजमा चलेको कुराभन्दा अलिकति फरक पृथक कुरा चाहिँ गरिरहेको नै हुन्छ।
त कसरी भन्नुहोस् न। जसरी केही कुराहरू पनि आउँछ नि, फोहोरबाट बिजुली पनि निकाल्न सकिन्छ भन्ने खालको कुरा पनि आउँछ, कतिलाई त्यो हावा कुरा हो जस्तो पनि लाग्न सक्छ। यसलाई चाहिँ अलिकति व्याख्या गर्नुहोस्।
जस्तो हजुर, फोहोरबाट बिजुली निकाल्न चाहिँ एउटा व्यक्ति एउटा सङ्घ संस्थाले मात्रै नसकेर एउटा राज्य नै लाग्न पर्ने स्थिति छ। त्यही भएर नेपालमा यसको प्रयासहरू चाहिँ सुरु भएका छन्, तर सोचेको जस्तो कामहरू चाहिँ भइरहेको छैन। तर हामी नागरिक क्षेत्रबाट पनि र कुनै पनि सङ्घ संस्थाले पनि फोहोरलाई मल बनाउन चाहिँ सक्छौँ भन्ने कुरामा हामी केन्द्रित छौँ। यो कुरा चाहिँ विशेष गरी हामीले फोहोरलाई मल बनाउने चाहिँ हाम्रा सबै जनजातिहरूभित्रको आफ्नो एउटा कल्चर छ, तर हामीले चाहिँ एउटा सहरभित्रको फोहोरलाई महिनामा मल बनाउनु भन्यो भने कोही पनि इन्ट्रेस्टेड हुँदैन। हामीले चाहिँ त्यो आजको फोहोरलाई भोलि नै मल बनाउन सक्छौँ भन्ने हिसाबले हामीले काम गरेका हौँ र यो एउटा नगरपालिकाहरूभित्र चाहिँ एकदमै ठुलो सकारात्मक कुराहरू चाहिँ सुरु भएका छन्।
धेरै ठुलो भयावह छ यो विषयमा म आउँछु तपाईँ कहाँ। काठमाडौँको फोहोर व्यवस्थापन हरेक शनिबार गरिएको सरसफाइ कति यो प्रभावकारी बनेको छ भन्ने पनि जोड्यौँला। सुधाजी, जस्तो अघि तपाईँले भन्नुभयो व्यक्ति मात्रै नभएर समाजलाई नै सँगसँगै व्यावसायिक बनाउँदै व्यवसायमा व्यस्त इन्गेज गर्दै लैजानु नै सामाजिक उद्यमशीलता हो भनिरहँदा तपाईँमा यो सोच चाहिँ कसरी आयो?
हजुर।
किनभने हामी भने व्यवसाय भनेको त मुनाफा कमाउनलाई नै हो। म व्यवसाय गर्छु, लगानी गर्छु, त्यसको लाभ प्रतिफल पाउने सुनिश्चित ग्यारेन्टी भएपछि लगानी गर्न म तयार छु। त्यो पनि सकेसम्म एकजना अथवा अलिकति पर जाँदा दुई चारजना व्यक्तिहरूमा मात्रै त्यो सीमित भएर आउँछ। तपाईँमा यो सामाजिक उद्यमशीलताको समाजलाई अथवा त्यो समूहलाई नै अगाडि बढाउने गरीको सोच कसरी विकसित भयो?
यो चाहिँ अब एउटा त मेरो त्यो सोचाइ पनि अरूभन्दा फरक जस्तो लाग्छ मलाई धेरै कुराहरूमा। अनि त्यो विद्रोहपन पनि छ। त्यो विद्रोहपनले सायद लेखनीपट्टि चाहिँ विद्रोहपनले नै काम गरेको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जे देख्छु समाजमा त्यो चाहिँ त्योभन्दा अलिकति पृथक पृथक भएर हिँड्यो भने आफू मात्रै नभएर समाजै अलिकति अर्कै दिशातिर हिँड्न सक्थ्यो अथवा अझै छिटो हिँड्न सक्थ्यो भन्ने जस्तो सोच चाहिँ मलाई पहिल्यैदेखि नै आउँथ्यो, सानैदेखि नै। त्यसपछि लेखनीमा लागेकै म 30-35 वर्ष भइसक्यो। त्यही आफूभित्रको पीडाहरूलाई चाहिँ लेखनीमा उतारेँ। अनि त्यो भइसकेपछि के भयो, लेखेर मात्रै आखिर यो समाजमा केही हुनेवाला छैन। त्यो भनेको त मैले एउटा कुरा समाजमा देखाएँ, अब ग्रहण गर्नुहुन्छ अथवा हुँदैन त्यो व्यक्तिहरूमा फरक सोच्ने कुरा। अनि मलाई चाहिँ कस्तो लाग्यो भने म जब मैले एउटा सोच विकास गरिरहेको छु भनेपछि त्यो सोचलाई ग्रहण गर्ने अर्को व्यक्ति पनि त चाहियो नि। त्यहाँ जोडिन सकिएन भने कहिले पनि हामी चाहिँ अगाडि पुग्न सक्दैनौँ। म जहिले पनि भन्छु कि सगरमाथा एक्लो हिँडाइले पुगिँदैन, त्यहाँ भरिया पनि हुन्छन्, त्यहाँ बाटो देखाउने पनि हुन्छन्। भनेपछि एउटा टिम वर्क हुँदैन भने हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दैनौँ। र हामीले हामी मात्रै खाउँ भन्ने उद्देश्य लिएर टिमलाई चाहिँ आफ्नो भरिया जस्तो मात्रै बनायौँ भने चाहिँ त्यो के हुनसक्छ त भन्दाखेरि उसले आफ्नो सोच परिवर्तन कुनै पनि बेला गर्न सक्छ होला। तर साथीको रूपमा हामी चाहिँ सँगै हातोमालो गरेर अगाडि बढ्यौँ भने यो उद्यमशीलतामा अझै राम्रो हुन्छ कि। त्यो भयो भने मैले मात्रै होइन कि उसले पनि बराबर भागीदार भएर चाहिँ अगाडि बढेर उसले पनि एउटा नयाँ कन्सेप्ट डेभलप गर्न सक्छ। नभएदेखि म भरिया हो भन्ने जस्तो मात्रै सोचेर चाहिँ अगाडि बढ्यो भने कहिले पनि हुँदैन भन्ने जस्तो लागेर मैले चाहिँ सामाजिक उद्यमशीलतामा आफू सँगसँगै अरू दिदीबहिनीलाई पनि आफू सरह बनाएर हिँडौँ भन्ने जस्तो सोच चाहिँ 25 वर्षदेखि त्यही सोचमा हिँडिरहेको।
त्यो बिचमा तपाईँले अहिले गरिरहेको भनेको पेपर पेन्सिलको जुन उत्पादन छ, यो उत्पादन नेपालमा नभएर बाहिर तपाईँहरूले निर्यात गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
यसको कसरी उत्पादन गर्नुभएको छ? पेपर पेन्सिल भनेको के हो? अथवा जस्तो तपाईँका विभिन्न सूचना अथवा चाहिँ समाचारमा पनि हेर्दाखेरि चाउचाउको खोलबाट पनि पेन्सिल बनाउनु भएको छ होइन, पत्रिकाबाट पनि पेन्सिल बनाउनु भएको छ।
हजुर
यो कसरी सम्भव भयो?
हजुर हजुर।
यो चाहिँ सोचको विकास कसरी भयो?
त्योभन्दा पनि अब मैले चाहिँ एउटा उद्यमशीलता पहिला सुरु त मैले यो सोचेको पनि थिइनँ। 25औँ वर्षदेखि उद्यमशीलता मात्रै सोचिरहेको थिएँ। उद्यमशीलता इलम के गर्ने भन्ने थाहा थिएन।
उद्यम गर्ने, इलम गर्ने, व्यवसाय गर्ने, तर के गर्ने भन्ने खालको
अनि त्यो सोच्दै अब त्यो बेलामा आफू पनि अलि पाएको थिइनँ। अनि गभर्मेन्टहरूले जुन स्किल डेभलपको लागि कामहरू गरिरहनु भएको थियो त्यसमा चाहिँ जहिले पनि हेर्थेँ कि लुगा सिलाउने, ब्युटी पार्लर सिकाउने, के गराउने, त्यो महिलालाई चाहिँ त्यही फेरो फेरो मात्रै घुमाइराख्ने, पेसा मात्रै घुमाइराख्ने।
परम्परागत पेसामै बढी इन्गेज गर्न खोज्ने।
अनि त्यो भइसकेपछि मलाई चाहिँ कस्तो अब एउटा विद्रोह स्वभावले पनि हामी चाहिँ के अरे अरू फरक काम पनि त गर्न सक्छौँ नि। अनि त्यसबाट चाहिँ हाम्रो व्यवसाय चाहिँ जीवन धान्ने हुन्छ कि हुँदैन, भनेपछि जीवन धान्नको निम्ति पैसाको पनि त खाँचो छ। अनि के चिज चाहिँ समाजलाई चाहिरहेको छ, समाजलाई चाहिएका चिजहरू चाहिँ हाम्रो दैनिक व्यवहारमा चाहिने चिजहरू चाहिँ हामी बाहिरबाट आयात गरिरहेछौँ, हामीले बनाउन सक्ने चिजहरू पनि हामीले बनाइरहेका छैनौँ र बाहिरको आयातित सामानहरू चाहिँ हामीले प्रयोग गरिरहेछौँ भन्ने सोच्दाखेरि अब आफ्नो हातमा कलमै भइराख्ने र मेरो देशमा मेरो कलम पनि बन्दैन भन्ने खालको सोचले गर्दाखेरि पनि यसलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भन्दै खोज्दै जाँदाखेरि विश्वमा चाहिँ यो पेपर पेन्सिलको एउटा कन्सेप्ट डेभलप भइसकेको रहेछ, त्यो मेसिनहरू रहेछ भनेपछि किन हामी यो व्यवसाय सुरु नगर्ने त भन्ने त्यो एउटा सोचले पनि अगाडि बढ्दै जाँदाखेरि यो पेपर पेन्सिलको कुराहरू चाहिँ आयो।
कसरी अगाडि बढ्यो यो विषयमा म तपाईँसँग जोडिन्छु दिपकजी। जस्तो अघिकै प्रश्न एउटा जोड्छु म, सुधाजीसँग पनि जोडेँ। आम मान्छेमा केही गरौँ, केही चाहिँ गर्नु पर्यो भन्ने खालको एउटा अभिलाषा हुन्छ, तर के गर्ने भन्ने खालको एउटा ठ्याक्कै फ्रेमवर्क बनिसकेका हुँदैन। जागिर खाउँ जागिर भेटिँदैन, व्यवसाय गरौँ के व्यवसाय गरौँ भन्ने मान्छे अन्यल हुन्छ। यो बिचमा तपाईँहरू लागिरहनु भएको छ सामाजिक उद्यमशीलता भनेर, एक्लै होइन, समूह, टिम, सोसाइटी सँगसँगै यो गरौँ भनेर। फोहोर जुन हामी दैनिक रूपमा चाहिँ प्रयोग गरिरहेको हुन्छौँ नि, त्योबाट त धेरै फोहोर निस्किराखेको हुन्छ। खास गरी दुई प्रकारको फोहोर, एउटा दैनिक उपभोग्यबाट गल्ने फोहोर होइन, त्यसलाई अब के भन्ने, प्राङ्गारिक रासायनिक खालको मल भयो।
गल्ने फोहोर।
अर्को भनेको जस्तो केही वर्षपछि मात्रै निस्कने फोहोर, खास गरी टिभी, अन्य फर्निचरहरू, यसलाई चाहिँ कसरी पुनः प्रयोग गर्ने गराउने?
यो फोहोरको सन्दर्भमा भन्ने हो भने चाहिँ हाम्रो दिमागमा कस्तो हुन्छ भने पुनः प्रयोग भन्दै साथ जस्तो कुरा ठ्याक्कै नै
एउटाले प्रयोग गरिरहेको चिज अर्कोले प्रयोग गर्यो भने पुनः प्रयोग हो कि भन्ने खालको छ नि त यहाँ।
अर्कोले प्रयोग गरिहाल्ने हो भन्ने हुन्छ, तर त्यो चाहिँ होइन। फोहोरमा पुनः प्रयोग भनेको चाहिँ त्यस्तो होइन। यो चाहिँ दुधबाट दही बनेको जस्तो अथवा दुधबाट स्वरूप चाहिँ परिवर्तन गर्ने त्यो हो।
हो, त्यसको स्वरूप र रूप नै रूपान्तरण गरेर।
र यसमा हामीले यो सहरभित्रको फोहोरलाई, विशेष गरी सहरभित्रको फोहोरलाई चाहिँ हामीले 2 दिन 3 दिनमा नै कम्पोस्ट मल बनाइदिन्छौँ। अहिलेसम्म चाहिँ नेपाल सरकारले बनाइरहेको र अन्य सङ्घ संस्थाले बनाइरहेको मल चाहिँ यो फोहोरबाट बनाउन खोजिरहेको चाहिँ त्यसको चाहिँ लेन्दी प्रोसेसहरू छ। एउटा आलुको बोक्रा कुहिनलाई 2.5 महिना लाग्छ अन्य प्रोसेसहरूबाट भने हाम्रा चाहिँ धेरैजसो फोहोरहरू 12 घन्टामा गलाउन सक्छौँ हामीले, र त्यो हिसाबले हामीले यो काम गरिरहेका छौँ। र यसमा म एक्लै छैन, महाराजगञ्जमा मेरो एउटा ठुलो टिमै छ। त्यसपछि विभिन्न ठाउँहरूमा मेरो टिमहरू गठन भएका छन् र उहाँहरूले आफ्नो टोलको फोहोर चाहिँ आफैले।
त्यो फोहोरलाई पुनः प्रयोग गर्ने सन्दर्भमा कस्तो फोहोरलाई बढी प्राथमिकता दिनुभएको छ, अथवा तपाईँले भने जस्तो त्यो छिट्टै पुनः प्रयोग हुने खालको मल चाहिँ कस्तो बढी बन्छ?
हजुर, यो मल बनाउनलाई चाहिँ दुईवटा कुराहरू चाहिँ मल बनाइन्छ। एउटा चाहिँ हामी कृषिजन्य अवशेषहरूबाट मल बनाउँछौँ र एउटा चाहिँ हामी जैविक फोहोरहरूबाट मल बनाउँछौँ। जस्तो हामी सहरभित्र बसेर कुरा गर्दाखेरि एउटा महानगरपालिकामा अथवा नगरपालिकामा बसेर हामीले कुरा गर्दा चाहिँ हामी कृषिजन्य फोहोरहरूको कुरै गर्दैनौँ, होइन? त्यहाँ कृषिजन्य फोहोरहरूभन्दा घरायसी फोहोरहरू बढी हुन्छ। घरायसी फोहोरहरूलाई हामी मल बनाउँछौँ सहरभित्र बसेर कुरा गर्दाखेरि। जब गाउँमा जान्छौँ फेरि हामी सहरिया फोहोरको कुरा गर्दैनौँ, हामी कृषिजन्य फोहोरहरूको कुरा गर्छौँ। यो दुइटै फोहोरहरूलाई हामीले नेवारी काठमाडौँको रैथाने नेवारहरूको विशेष गरी महर्जन, डङ्गोल, ज्यापु समुदायको एउटा सागा मल खाडल भन्ने उनीहरूको एउटा सागा परम्परा छ। त्यही परम्परामा टेकेर हामीले त्यो परम्परालाई
हैरानी छैन काठमाडौँमा होइन? अब महानगरपालिका आइदिएन, एक दिन दुई दिन आइदिएन भने त डुङडुङती गनाउन थाल्छ टोलभरि होइन?
हजुर
टोल छरछिमेकको आँखा छल्दै फोहोर फाल्नुपर्ने हुन्छ कुना कन्दरा खोलातिर। अब यो बिचमा सरसफाइ अभियान पनि चलिरहेको छ।
हजुर,
तपाईँ भन्नुहुन्छ फोहोर सङ्कलन गरेर मल उत्पादन गरिरहेछौँ भनेर, त्यो फोहोर चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ? तपाईँहरूले सङ्कलन गर्नुहुन्छ कि तपाईँहरू कहाँ चाहिँ कुन विधि र प्रक्रियाबाट आइपुग्छ?
यो चाहिँ कस्तो हुन्छ भने हामी अहिलेको जुन चलिरहेको ट्रेन्डबाट एकदम हटेर हामीले काम गरिरहेका छौँ। हामी कसैको घरको फोहोर चाहिँ हाम्रो गाडीले अथवा रिक्साले गएर ल्याउने होइन, उहाँहरूले उत्पादन गरेको फोहोरलाई हामी एउटा बक्स दिन्छौँ, त्यो बक्समा भर्न लाउँछौँ हामी। त्यो बक्स भरिसकेपछि हामी त्यो फोहोरलाई किनेर लिन्छौँ। अहिले चाहिँ कस्तो भने फोहोर फ्याँक्नलाई पैसा दिन परिरहेछ, फ्याँक्ने भन्ने कुरा भन्छ।
हो, फोहोर फाल्ने भनिरहेछौँ।
यो जबसम्म फोहोरलाई फ्याँक्न पर्छ र भन्ने कन्सेप्ट डेभलप भइरहेको छ, म दावाका साथ भन्न सक्छु।
यो तपाईँले जो भन्नुभयो नि होइन, हामीले आफै भाँडो दिन्छौँ घरमा लगेर अनि त्यहाँ सङ्कलन हुन्छ, त्यसपछि किनेर ल्याउँछ भन्नुभयो नि, यो काठमाडौँवासीका निम्ति नयाँ हुनसक्छ।
हजुर, हो
अब यो किनभने हामीले त फालिरहेछौँ, हुर्याइरहेछौँ, भ्याएसम्म महानगरपालिकालाई नभ्याए दायाँ बायाँ फालेकै छन्, त्यो देखिराखेका छौँ।
हो, हजुर हो।
त्यो चाहिँ कुन कुन ठाउँमा कसरी गर्नुभएको छ त्यो?
अहिले हामीले जस्तो पोहोर एक वर्षदेखि हामीले काठमाडौँ महानगरपालिकाका धेरै वडाभित्र रहेको प्राय धेरै वडाहरूमा वडाभित्र रहेको सामाजिक महिला सञ्जालहरूभित्र रहेर चाहिँ हामीले प्रयोग गऱ्यौँ। त्यो गल्छ कि गल्दैन, महिलाहरूको सहरको विशेष गरी काठमाडौँ महानगरपालिकाको महिलाहरूको इच्छा चाहिँ कस्तो छ, यो सिलसिलामा हामीले काम गर्न थाल्यौँ। र यही बिचमा हामी सोलुखुम्बुको दुधकुण्ड नगरपालिकादेखि हामी हेटौँडा नगरपालिकासम्म हामीले यो कामलाई सानो स्केलमा भए पनि डेभलप गरेका छौँ। र सबै ठाउँका फोहोरहरू चाहिँ सोलुको हिमाली भेगको फोहोरहरू 3 देखि 5 दिनमा 7 दिनमा गल्यो भने हेटौँडाको त्यही प्रकृतिको फोहोर हामीले 2 दिनमा 1 दिनमा गलाएका छौँ।
गल्छ।
यो हिसाबले चाहिँ फोहोरलाई घरभित्रै व्यवस्थापन गरेर यो चाहिँ अहिले नेपाल सरकारले के भनिरहेको छ भने फोहोरलाई स्रोतमा नै घटाउने भनिरहेको छ र तर घटाउने प्रविधि चाहिँ नेपाल सरकारसित अहिले ठ्याक्कै डेभलप भइरहेको छैन, अथवा डेभलप भएको प्रविधि पनि अलिकति लेन्दी, अलि लामो भएको कारणले गृहिणीहरूले त्यो रुचाइरहेको छैन, होइन।
आहा।
अनि यो चाहिँ कस्तो भने एकदम फास्ट गल्ने पनि र एकदम सजिलो, सस्तो र प्रभावकारी छ। यसलाई चाहिँ कस्तो भने टिभी हेरिराख्नु भएको दर्शकहरूले आफूसँग रहेका नेवार साथीहरूसँग, विशेष गरी 40 वर्ष कटेका नेवार साथीहरूसँग यो सागाको फोहोर व्यवस्थापन के हो भनेर सोध्नुभयो भने मैले भन्दा धेरै राम्रोसित यही सहरभित्रकै नेवार समुदायहरूले व्याख्या गर्न सक्नुहुन्छ।
म फेरि यो विषयमा जोडिन्छु। अघि हामी पेन्सिलमा थियौँ। पेन्सिलको सन्दर्भको कुराकानी गर्दै गर्दाखेरि पेपर पेन्सिलको कन्सेप्ट विश्वमा त चल्यो, तर नेपालमा त्यो अभ्यास थिएन। तपाईँले पेपर पेन्सिलको कुरा गरिरहँदाखेरि काठमाडौँमा पनि त्यो के छ मार्केट, पाउँछ कि पाउँदैन भनेर यसो खोजी गर्दा त्यो नपाइने रहेछ।
हजुर
यो जम्मै बाहिरको मागको लागि तपाईँले पठाइरहनु भएको छ।
हजुर हजुर
यो अलिक चुनौतीपूर्ण काम होइन, अघि तपाईँले भनिहाल्नुभयो स्वभावै नै म अलिकति विद्रोही खालको भावनाले अलि जोखिम त लिन खोजेकै हो भन्ने कुरा गर्नुभयो।
हजुर।
यो उत्पादन चाहिँ कसरी हुन्छ, कसरी गर्नुभयो, कसरी बाहिर पठाइरहनु भएको छ होइन, यहाँ के छ सम्भावना, यसको व्यावसायिक सम्भावना के छ?
अब यो त एकदमै राम्रो छ सम्भावना, तर अलिकति यसमा चाहिँ बढी ध्यान दिनुपर्ने, त्यो मसिनले मात्रै काम गर्दैन त्यहाँ। हुन त मेसिन लगानी पनि धेरै छ, तर मेसिनको काम भने 20% मात्रै हुन्छ, 80% चाहिँ हातकै काम हुन्छ। अनि त्यो अहिलेको समय कस्तो छ भने धडाधड काम भइहालोस्, फास्ट काम होस्, अहिले बनाऊ भोलि बिक्री गरौँ पर्सि पैसा पाइहालौँ भन्ने जस्तो त्यो छ। त्यो कन्सेप्टले गर्दाखेरि अलिकति यो काम गर्नलाई चाहिँ मान्छेहरू त्यति इन्ट्रेस्टेड छैनन्। तर मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो जुन मजदुरी गर्नको निम्ति विदेश गइराख्नु भएको छ भनेपछि उहाँलाई यहाँ नै काम पाइन्छ भने किन विदेशको उ गर्ने त, विदेश किन जाने त? आखिर यहाँ पनि त काम गर्ने त इन्भाइरोमेन्ट हामीले झन् सम्भावना त झन् बढी भयो नि त। मेसिनले काम गर्थ्यो भने एकजना कामदार भए पुग्थ्यो भने हामीले हातले काम गर्दाखेरि त्यही कामको लागि फेरि 5जना कामदारहरू लगाउनु पर्यो। भनेपछि त्यो त झन् राम्रो चिज पो हो त नेपालको लागि भन्ने त्यस्तो सोचेर मैले चाहिँ यो पेपर पेन्सिलमै ध्यान दिएँ। र त्यो मात्रै नभएर अब यो पेपर भनेको न्युज पेपरबाट हुन्छ यो पेन्सिल चाहिँ। अब न्युज पेपर भनेको हामीले चाहिँ फाल्ने उसमा पुनः प्रयोगको कुरा भयो।
त्यो पनि पुनः प्रयोगकै कुरा भयो फेरि अघिकै जस्तो होइन?
र त्यसमा पनि न्युज पेपर विदेशीहरूले अझ मैले कतिवटा चिजहरूमा त यो अरू पत्र पत्रिकाहरू, अरू पत्रिकाहरू चाहिँ ठुलो पत्रिकाहरूको खामहरू बनाउनुपर्छ, त्यो उसले पेपरको खामहरू बनाऊ भन्छ, त्यो बनाएर पठाउँदाखेरि होइन न्युज प्रिन्टै चाहिन्छ भनेर भन्नुभयो। अनि हामीमा त्यो किन कन्सेप्ट डेभलप भएन त, अरू उनीहरूले चाहिँ किन न्युज प्रिन्टलाई बढी रोज्यो त भनेर भन्दाखेरि न्युज प्रिन्टमा हुने जुन त्यो कार्बन छ, त्यो प्रिन्ट गर्दाखेरि लाग्ने ऊहरू छ, त्यसले चाहिँ बढी घातक गर्दो रहेछ र त्यसमा चाहिँ प्लास्टिकहरू पनि मिसिएको हुँदैन रहेछ त्यो न्युज पेपर बनाउने कागजमा। भनेपछि उनीहरूलाई चाहिँ त्यो कागजलाई पुनः प्रयोग गर्न सक्यो भने अझै इन्भाइरोमेन्टको लागि राम्रो हुन्छ, अरू चिजलाई भन्दा पनि त्यो न्युज प्रिन्टै बढी चाहिँ उनीहरूले फोकस गरेको रहेछ भन्दाखेरि अब त्यसका पनि विभिन्न कुराहरू छन्। अब त्यो के के त भनेर भन्दा त्यो छापिएको अक्षरहरूले चाहिँ बढी इन्भाइरोमेन्ट किल गर्ने त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि अब मलाई चाहिँ त्यो एकदम बेस्ट लाग्यो त्यो चिज गर्नु।
वातावरणीय हिसाबले पनि पुनः प्रयोग गरियो भने त्यो चाहिँ धेरै राम्रो हुँदो रहेछ होइन, वातावरण संरक्षणका लागि।
हजुर हजुर
जस्तो यो नेपाली बजारमा माग नभएर हो अथवा तपाईँहरूको उत्पादन कमी भएर हो या अलिकति सजिलो व्यवसायका निम्ति विदेश सहज भएर हो?
हजुर।
यो चाहिँ के हो नेपाली बजारमा तपाईँहरू
अब मैले त सोचै राखेको जुन बेलादेखि मैले काम सुरु गरेँ, मैले चाहिँ कस्तो सोच राखेँ भने म एउटा ठुलो उद्योग स्थापना गर्न म एक्लैले गर्छु भनेर सुरु गरेकै होइन। मैले चाहिँ सामाजिक उद्यमशीलता भनेकै त्यही हो। अब मैले काठमाडौँमा इन्भेस्ट गरौँला, पैसाको कमी त काठमाडौँमा अरूले पनि हाल्लान् होइन, गरौँला, तर काठमाडौँमा उत्पादन गरेर मैले दाङ पुर्याउँदाखेरिको त्यो बिचको कस्टहरू त धेरै ऊ हुन्छ। बरु एउटा मेसिन त्यहीँ पुर्याइदिएर त्यहीँको समुदायलाई चाहिँ काम गरायो भने चाहिँ एउटा उद्यमशीलताको विकास पनि भयो र हामीले अरू बिचका मार्जिनहरूलाई पनि हामीले मिनिमाइज गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले काम गरौँ भनेर मैले चाहिँ आफैले ठुलो उत्पादन गर्नपट्टि पनि लागिनँ। मैले चाहिँ अरूले पनि गर है, गर है, तिमीले पनि गर, तिमीले पनि सक्छौ, तिमीले पनि सक्छौ भनेर चाहिँ अलिकति सबैजनालाई उठाउने प्रयासपट्टि बढी ध्यान दिएँ। आफैले बढी बनाएर बढी नाफा खाने हिसाबभन्दा पनि अरूलाई जागरुक बनाएर चाहिँ अरूले पनि खाउन् भन्ने हिसाबले पनि हामीले चाहिँ काम ठुलो भोल्युममा हामीले निकालेनौँ।
ठुलो भोल्युममा
अनि अरूलाई चाहिँ सम्झाउँदाखेरि कस्तो भने एउटा पेन्सिलबाट कति नाफा हुन्छ भनेर सोध्नुहुन्छ अरूले काम व्यवसाय गरौँ भनेर भन्नुहुँदाखेरि। अनि म के भन्छु भने एउटा
व्यवसायको अल्टिमेट गोल त त्यही नै हो नि होइन?
अनि मैले के भन्छु भने सबै चिज कटाएर 50 पैसा चाहिँ हामीले बचाउन सक्छौँ एउटा पेन्सिलबाट भनेर भने जाबो 50 पैसा बचाएर कहिले चाहिँ काम गरिसक्नु।
एउटा पेन्सिलबाट लागत कति पर्छ एउटा पेन्सिलमा?
हाम्रो चाहिँ अब मैले आफूले अहिलेसम्मको कस्ट निकाल्दाखेरि झन्डै झन्डै 7 रुपियाँ जस्तो चाहिँ हाम्रो लागत पर्दो रहेछ। अनि त्यो लेबर कस्ट, त्यहाँ घर भाडा, त्यो सबै जोड्दाखेरि अनि हामीले दिन्छौँ 8-9 रुपियाँमा दिन्छौँ। अनि 2 रुपियाँमा चाहिँ यता बजारीकरणको कुराहरू पनि छ, अरू मार्जिनहरू पनि छ। अनि हामीले बचाउन सक्ने भनेको एक मोहर बचाउन सक्छौँ हाम्रो नेट प्रफिट भनेको। अनि एक मोहर बचाएर हामीले यदि दिनको 100-1000वटा मात्रै बेच्न सक्यौँ भने पनि त 500 त आयो नि त दिनको, हामीलाई त नाफा आएन त। 500 आउनु भने धेरै ठुलो कुरा हो नि। सबै हाम्रो के अरे तलब सलब सबै कटाएर 500 बच्नु, नेट बच्नु भने त ठुलो कुरा हो भन्छु। तर उहाँहरू के भन्छ, एउटा पेन्सिलको भन्नुहोस् न भन्नुहुन्छ। अनि एउटा पेन्सिलको 50 पैसा भनेर भन्यो भने चाहिँ हे कहिले चाहिँ कमाइसक्नु, त्यो खालको के त्यो बुझाउनै नसक्ने अवस्था छ अहिलेको समाजमा। अनि म चाहिँ त्यही बुझाउनै खोजिरहेको छु। बनाउन मैले पनि अब सुरु गरिसकेँ, तर मैले नै एकैचोटि लाखवटा बनाउनु।
यो धेरै ठुलो चुनौती होइन। जस्तो हामीमा एउटा के छ भने छिट्टै धनी हुने, छिट्टै व्यावसायिक एउटा लेभल होइन प्राप्त गर्ने, एउटा ग्राफ छिटै व्यवसायको उठोस् भन्ने आम मान्छेको छ।
हजुर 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 हजुर
आज लगानी गरेपछि भोलि प्रतिफल पाउनुपर्छ, त्यो पनि सुनिश्चितताका साथमा भन्ने।
भोलि नै ओ हो हो हजुर हजुर। अब त्यही भएर नै
यसमा तपाईँको यो सामाजिक उद्यमशीलताको प्रयोग चाहिँ कसरी हुन्छ भन्न खोजेँ मैले।
त्यही अब मैले चाहिँ अब बुझ्ने मान्छेले बुझ्दै पनि गइराख्नु भएको छ, ए हो नि त, हामी त्यो दिनको 500 कमाउनुको निम्ति खाडी मुलुक गइरहेछौँ। अब हामीले चाहिँ यहाँ तलब पनि कटाइसकेका छ, तलब पनि पाइसकेका छौँ, नाफा नै हामीलाई 500 हुन्छ भने हामी किन सुरु नगर्ने त भन्ने खालको बुझ्ने मान्छेले बुझ्दै पनि गइराख्नु भएको छ। अब बिस्तारै बिस्तारै बुझाउन समय त लाग्ला, किनभने हामीलाई त्यो सानैदेखि नै त्यो सिकाएकै छैन नि। हामीमा हाम्रो नेपाली समाजमा त त्यो खालको उनै विकासै भएको छैन। अब बिस्तारै बिस्तारै बुझ्दै गइराख्नु भएको छ। अहिले 5-7 ठाउँमा चाहिँ हामी सुरुवात गर्ने उसमा पनि फेजमा पनि छौँ। त्यसरी अब बिस्तारै हुन्छ, समाजमा परिवर्तन चाहिँ हुन्छ अवश्य पनि। अब यो सामाजिक उद्यमशीलताले केही न केही असर चाहिँ पुर्याइरहेको छ।
यसमा के छ दिपकजी, कस्तो छ आकर्षण होइन? मान्छेहरूले कसरी हेरिराखेका छन् यो सामाजिक उद्यमशीलतालाई? अब फोहोर उठाउन जाउँ, फोहोर सङ्कलन गरौँ, त्यसको पुनः प्रयोग गरौँ भनेर तपाईँ सोलुदेखि हेटौडा काठमाडौँका ठाउँहरूमा हिँडिरहँदाखेरि र सुधाजीले भने जस्तो मान्छेलाई तत्काल प्रतिफलको अपेक्षा मान्छेले गरिराखेका छ, लगानीको सुनिश्चितता, त्यसको प्रतिफलको सुनिश्चितता खोजिराखेका छ। हामी सामाजिक उद्यमशीलताको कुरा गरिरहेको छौँ, मान्छे आफै उद्यमी बन्नुपर्छ होइन?
प्रदीपजी, यसमा चाहिँ कसरी हेरिएको छ भने यो फोहोरमा चाहिँ अन्य क्षेत्रमा चाहिँ तुरन्तै क्यास कतिको आउँछ भनेर खोजिरहेको छ भने यसमा चाहिँ मेरो समस्या कसरी हल हुन्छ भनेर हेरिरहेको छ। र यो घरायसी फोहोरमा चाहिँ राज्यले एउटा सहयोग गरिदिने र फेरि त्यसबाट यदि हामीले मल बनायो भने राज्यले नै किनिदिने अहिले बृहत नीति चाहिँ राज्यले ल्याइरहेको छ। तर हामीले चाहिँ सहरभित्र बसेर भन्दाखेरि चाहिँ यो फोहोरबाट मल बनाउने भनिराख्नै आवश्यक छैन जस्तो लाग्छ मलाई। अब सहरभित्र बसेर कुरा गर्दाखेरि चाहिँ घरभित्रको जैविक फोहोर जुन चाहिँ गनाउने फोहोर छ त्यो 5 रुपियाँ प्रति किलो बिक्री हुन्छ भन्ने हिसाबले हामीले कन्सेप्ट राखिदिनुपर्छ। यसको लागि चाहिँ घरको मान्छेले मल बनाउने भन्न थाल्यो भने यो मल फेरि गनाउँछ, यो मल हामी के गर्ने भन्नेतिर दिमाग डाइभर्ट हुन्छ। त्यही भएर यो चाहिँ फोहोरलाई किनबेच गर्ने र फोहोरको आफ्नो व्यक्तिगत समस्यालाई चाहिँ अहिले मैले देखिरहेको चाहिँ सहरभित्रका महिलाहरूको चाहिँ जब त्यो 9 बजे 10 बजे जब चाहिँ फोहोर लिन चाहिँ टोल टोलमा फोहोरको गाडीहरू आउँछ, नगरपालिकाको अथवा प्राइभेट सेक्टरको पनि गाडीहरू आउँछ, त्यति बेला चाहिँ हाम्रा दिदीबहिनी, महिला दिदीबहिनीहरू चाहिँ आफ्नो अफिस जानको लागि लिपस्टिक लगाइराख्नु भएको हुन्छ कि।
नगरपालिकाको
मैले धेरै त्यस्तो केसहरू देखेको छु। अब लिपस्टिक छोडेर फोहोरको पोको बोकेर गाडीलाई पुर्याउन जाने अवस्था छ एउटा। त्यो यदि त्यो गाडी आउनुभन्दा अगाडि एक ठाउँमा जाम परेर गाडी चाहिँ अलिकति ढिला आएर हाम्रो दिदीबहिनीहरू चाहिँ घरबाट निस्किहाल्नुभयो भने 15 दिनमा आउने गाडी अब 15 दिनसम्म कुर्न पर्ने हुन्छ।
पछाडि आउँछ।
एक महिना चाहिँ हाम्रो फोहोर चाहिँ घरमै राख्नुपर्ने स्थिति छ। यो कुरामा चाहिँ फोहोरलाई उद्योगमै रूपान्तरण गर्ने चाहिँ अर्को टिम हुन्छ, तर प्रत्येक घर प्रत्येक भान्साबाट चाहिँ भान्साका गृहिणीहरूलाई र पुरुष साथीहरूलाई पनि यो फोहोरको व्यवस्थापन कसरी गर्ने होला नै सबैभन्दा ठुलो टाउको दुखाइ नै यसमा छ।
र सबैभन्दा ठुलो सिकाइ पनि त्यही भयो भने फोहोर बाहिर आउँदैन थियो होइन? त्यो कसरी सिकाउने होइन? त्यसलाई चाहिँ कसरी अब स्टोरेज गरौँ? यहाँले भने जस्तो अघि तपाईँहरूले जुन अभियान चलाइरहनु भएको छ ठाउँ ठाउँमा हामीले राखिदिएका छौँ भनेर, अब स्टोरेज गरौँ भने पनि त्यो प्रदूषण फैलिहाल्छ फेरि होइन? कि चाहिँ त्यसको के हुनु पर्ला, अब तपाईँहरूले सिकाउनु पर्यो।
यो चाहिँ कस्तो छ भने सागा प्रविधि नै चाहिँ हाम्रो देशले सरकारी निकायहरूले विभिन्न देशका फोहोर व्यवस्थापनका टेक्निकहरू चाहिँ हामीले अपनायौँ, तर त्यो नक्कल गऱ्यौँ, अक्कल अलिकति पुगेन कि होइन, बेस्ट प्र्याक्टिसहरू नै हामीले गरेका थियौँ होला। यो चाहिँ 1990देखि जर्मनी केही कुराहरूबाट चाहिँ हामीले सहयोगबाट चाहिँ हाम्रो फोहोर व्यवस्थापन गर्न थालेका हौँ। तर हाम्रो आफ्नै शैली चाहिँ त्यो 1990 इस्वी सम्मतभन्दा अगाडि फर्केर 46 सालभन्दा अगाडि फर्केर हेर्ने हो भने त हामी प्रत्येकको घरबाट निस्किने फोहोरहरूलाई हामी प्रत्येकले म्यानेज गरिरहेका थियौँ। त्यति बेला त बागमती पनि क्लिन थियो, हाम्रो सहर बस्ती पनि सफा थियो, त्यसमा त केही थिएन। त्यो चाहिँ के हो भने हामीले हाम्रो फोहोरलाई स्रोतमा नै व्यवस्थापन गर्थ्यौँ। जब हामीले हाम्रो फोहोरलाई चाहिँ बाटामा फ्याल्नुपर्छ, बाटामा लगेर थुपारेर गाडीबाट लैजान्छ, एउटा कन्टेनरमा हाल्नुपर्छ भन्ने हाम्रो चाहिँ सुरुवाती भयो, त्यहीँबाट नै हाम्रो फोहोरलाई को विकराल रूप लियो। अहिले पनि मैले देखिरहेको छु हाम्रो फोहोर जबसम्म स्रोतमा नै व्यवस्थापन हुँदैन तबसम्म जस्तोसुकै महँगो गाडीले उठाएर लगे पनि अथवा जस्तोसुकै मान्छेले जस्तोसुकै सङ्घ संस्थाले उठाएर लगे पनि त्यो फोहोरलाई सही व्यवस्थापन हुँदैन। सही व्यवस्थापन चाहिँ त्यो हो जसको जुन चाहिँ फोहोरलाई हामीले हाम्रै घरमा स्रोतमा नै व्यवस्थापन गर्न सक्नुपर्छ। यही फोहोर व्यवस्थापन अहिले चाहिँ महानगरपालिकाहरूले के गरेको छ भने फोहोर यति निकाल्नेलाई यति दण्ड दिने, यति फ्याल्नेलाई यति दण्ड दिने, यो दण्डको कुराबाट पनि फोहोर व्यवस्थापन हुँदैन। हामीले सोचिरहेको चाहिँ जति तपाईँले फोहोर निकाल्नुहुन्छ त्यति पैसा लैजानुहोस् तपाईँले भनेर हामीले दियौँ भने त्यो नै सही व्यवस्थापन हो। मैले सोलुमा हेरेँ, सोलुमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ बियरको बोतल रहेछ। तर काठमाडौँमा त त्यो बोतलको बियर त सोलुमा भन्दा बढी खाइन्छ, तर यहाँ कतै पनि बोतलको बियर देखिँदैन, बियरको बोतल त्यो चाहिँ यहाँ चाहिँ बिक्री हुन्छ र त्यो समस्या भएन, उहाँ चाहिँ बिक्री हुँदैन र त्यो चाहिँ पहाड बन्दो रहेछ बोतल, बियरको बोतलहरू चाहिँ।
त्यो त बिक्री हुन्छ क्यारे कति कति पैसामा।
यसबाट नै हामीले उदाहरण लिनुपर्छ। हाम्रो घरको फोहोरहरू चाहिँ जब हामीले बिक्री गर्ने सिस्टममा लैजान्छौँ, किलोको 5 रुपियाँ दिन्छौँ भनेपछि अब कसले लगेर बाटोमा फ्याल्ने, त्यो त पैसा खसाले जस्तो हो, 5 रुपियाँको नोट चाहिँ फ्याले जस्तो, त्यो त कसैले पनि फ्याल्दैन। र यो प्रयोग चाहिँ हामीले महाराजगञ्जको सङ्गम टोल भन्ने ठाउँमा हामीले सङ्गम अर्ग्यानिक लाइफ कृषि समूह गठन गरेर त्यहाँका 90वटा घरबाट नै हामीले यो काम सुरु गरेका छौँ र यस्ता कुराहरू हामीले जावलाखेलमा र अन्य ठाउँहरूमा पनि सुरु गरिसकेका छौँ।
हामी यो कुराकानी जारी राख्छौँ, एउटा विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग सामाजिक अभियन्ता उद्यमी द्वय सुधा बस्नेत र दीपक लोहनी हुनुहुन्छ, हामीसँगै रहनुहोला।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
उज्यालो कतै छैन, हाँसो छैन कहीँ, अशान्ति नै देख्छु रोदन जहीँ तहीँ, रोदन जहीँ तहीँ। मेरो देश डुब्नै लाग्यो, किनारे लगाइदेऊ।
हामी यतिखेर सामाजिक अभियन्ता उद्यमी द्वय सुधा बस्नेत र दीपक लोहनीसँग छौँ र यतिन्जेल हामीले काठमाडौँमा उत्पादन भएको, अझ भनौँ घरमा उत्पादन भएको दैनिक उपभोग्य वस्तुबाट पुनः प्रयोगमा आउन सक्ने वस्तुहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयलाई जोडिरहेका छौँ र सँगसँगै उद्यमी कसरी बन्ने, यो सामाजिक उद्यमी भनेको के हो, यो यसले चाहिँ व्यावसायिक सम्भावना कतिको बोकेको छ भन्ने विषय यहाँहरूका बिचमा जोडिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँहरूले। सुधाजीबाट म सुरु गर्छु। आम मानिसमा एउटा खालको जुन छ कि निराशा होइन, एउटा चाहिँ चरम मान्छेमा एउटा फ्रस्ट्रेसन देखिन्छ अहिले, खास गरी युवाहरूमा। रोजगारी पाइएन, व्यवसाय राम्रो भएन, विदेश जान खोजेको विदेश जान पनि विभिन्न स्वास्थ्य लगायतका कारणले गर्दाखेरि सकिएन, विदेश गएको मान्छे पनि असन्तुष्ट छ, कमाउन राम्रो सकेन।
हजुर
त्यो बिचमा यस्ता खालका सकारात्मक सोचको अवधारणा निर्माण गरेर जे काम तपाईँहरूले थालनी गर्नुभएको छ, यो एउटा उत्प्रेरकका रूपमा पनि काम गरोस् न आम रूपमा, होइन?
हजुर
यसलाई चाहिँ तपाईँलाई हेरिरहँदा, तपाईँको व्यवसायप्रति आकर्षित भइरहँदा आम मान्छेले यो काम तपाईँले भन्नुभयो देश बाहिर गरिरहेको छु, अब देशभित्र पनि उत्पादन खपत त हुनसक्छ नि।
हजुर
थुप्रै स्कुलहरू छन्, हामी आफै पनि युज गरिराखेका छौँ पेन्सिल, यसको धेरै ठुलो मार्केट रहेछ।
हजुर।
यो पेसा व्यवसायमा कसरी मान्छे चाहिँ लाग्ने, कसरी चाहिँ आकर्षित हुने
अब यसमा चाहिँ हजुर हजुर, अब यसमा चाहिँ कस्तो छ भनेर भने मैले अघि पनि अलिकति भने कि अब थोरै मार्जिनमा चाहिँ काम गर्न नरुचाउने, तर जुन व्यवसाय गर्ने मान्छेहरूले चाहिँ एक एक जोडेपछि नै दुई हुन्छ भन्ने सोच चाहिँ अब विकास हुनु पर्यो भन्ने पनि छ।
यदि कोही नयाँ उद्यमी बन्न चाहन्छ? हो।
र अब यो पेन्सिलको कुरा गर्दाखेरि नेपालमा एकदमै मैले देखिरहेको दैनिक 30-35 लाख विद्यार्थीहरूले पेन्सिल युज गर्छन्। दैनिक 30-35 लाख विद्यार्थीहरूले पेन्सिल युज गर्छन् भने अवश्य पनि दैनिक केही नभए पनि 10-15 लाख पेन्सिल त गोटा खपत हुन्छ। भनेपछि त्यो 10-15 लाख बनाउन त एक्लैले सकिँदैन, अनि अरूले पनि त्यो उद्यमशीलता विकास गर्नु पर्यो। र यसलाई चाहिँ कसरी व्यवसायीकरण गर्ने, कसरी गाउँ गाउँमा पुर्याउने, एकैजना चाहिँ उद्यमी भएर एकजना चाहिँ बढ्ने भन्दा पनि सबै टोल छिमेक मिलेर चाहिँ अगाडि बढौँ र यसलाई चाहिँ हामीले घर घरमै बनाउन सक्छौँ भन्ने खालको एक किसिमको सन्देश पनि जाओस्। र घर घरबाट जो चाहिँ काम छैन, मैले केही गर्न सकिरहेको छैन, मैले के के गर्ने होला भन्ने खालको के अरे व्यक्तिहरू चाहिँ जागरुक भएर चाहिँ अब नेपालमा गर्न सक्ने सम्भावना भएको धेरै कुराहरू छ। र यसलाई चाहिँ सकारात्मक हिसाबले लिएर जसमा यस्तो खपत हुने कुराहरू धेरै छन् र कसरी गर्न सकिन्छ भनेर एउटा सम्बन्धित निकायहरूलाई घचघचाउने काम भएर अगाडि बढ्न सक्यो भने धेरै सम्भावनाहरू छन्।
त्यसका लागि कुनै एउटा खास तालिम अथवा कुनै खास त्यस्तो कसरी गर्ने भन्ने कुरा त आम मान्छेले बुझेको छैन, जानेको छैन।
हजुर हजुर हजुर।
त्यो कसरी सिक्ने, कसरी जान्ने?
त्यसको लागि अब हुन त यो पेन्सिलको लागि चाहिँ मेसिन नभइकन हुँदैन। अनि मेसिन चाहिँ
त्यो मेसिन नेपालमै पाइन्छ या बाहिरबाट ल्याउनुपर्छ?
अस्तिसम्म त हामीले सुरु गर्दाखेरि चाहिँ बाहिरबाट लिएर आउनु पर्थ्यो। अब अहिले यही मेसिन बनाउने उद्यमशीलता पनि एक दुईजनाले विकास गरिसक्नु भएको छ। मैले नै घचघचाएर ल तपाईँहरूले मेसिन पनि बनाउन सक्नुहुन्छ, अब इन्जिनियरिङ पढिराख्नु भएको छ अथवा बेसिक नलेजहरू छ भनेपछि त्यहाँ बनाउने के नै रहेछ र, त्यसलाई खोलेर पनि हेरेर पनि बनाउन सकिन्छ भनेर त्यस्तो खालको उद्यमशीलता विकास भइसकेको चिजहरूलाई मेसिन बनाउने ऊ भइसकेको छ भनेपछि यही मेसिन बनाउने उद्योगै पनि हामी विकास गर्न सक्छौँ भनेर घचघचाउँदाखेरि अहिले बनाइराख्नु भएको छ 2-3 जनाले चाहिँ बनाउनु।
मेसिन नेपालमै बन्छ, नेपालमै पाइन्छ होइन?
हजुर, अब नेपालमा पाइन्छ।
सिपको कुरा रह्यो, त्यो सिप पनि कुनै त्यस्तो छ सिप सिकाएका कार्यक्रमहरू त्यस्तो केही छ?
हजुर, त्यो सिप त मैले ठाउँ ठाउँमा गएर सिकाउँछु, तर मेसिन नभइकन त्यो सिप सिकाएर मात्रै नहुने भएको भएर जसले चाहिँ उद्योग स्थापना गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मेसिनसहित ट्रेनिङ पनि हामी दिन्छौँ।
तपाईँहरू नै तालिम दिनुहुन्छ।
हजुर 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 हजुर, त्यो भनेर चाहिँ घचघचाइराखेको छु। अब कतिजनाले हामी गर्छौँ पनि भनिराख्नु भएको छ, उहाँहरूसम्म अब मेसिनसहित तालिम पुर्याउने जमर्को गरिरहेको छु।
सरदर कति जति लागत र कति जति जनशक्तिको आवश्यकता पर्छ? तपाईँले अहिले सुरु गरिरहेको तपाईँको व्यवसाय त अब केही वर्ष भइसक्यो है, 5-6 वर्ष तपाईँ गरिरहनु भएको छ।
हजुर हजुर हजुर
तर एक आम मान्छे जसले नयाँ उद्यम सुरु गर्न चाहन्छ, नयाँ व्यवसाय सुरु गर्न चाहन्छ, उसका निम्ति जनशक्ति, उसका निम्ति लगानी लागत, सुरुवाती खर्च कति जति पर्न जान्छ?
हजुर हजुर। सुरुवाती खर्च चाहिँ अलिकति बढी छ, किन भन्दाखेरि यसको मेसिन चाहिँ अलिकति कस्ट महँगै पर्छ। हामीले त्यही घटाउनको निम्ति नै नेपालमा बनाउन खोजिरहेको र बनाइसकेका छौँ। नेपालमा बनाउँदाखेरि त्यही पनि सेट मेसिनको 5-7 लाख जस्तो पर्छ, अनि अरू यताउता फुटकर गर्दाखेरि 10 लाख जस्तोको बजेट चाहिँ पहिलोचोटि लाग्छ। तर त्यो 10 लाख बजेट लगाएर यदि हामीले कुनै पनि उद्योग चाहिँ स्थापना गर्न सक्यौँ भने त्यो चाहिँ एक वर्षमा हामी लगानी उठाउन सक्छौँ।
लगानी उठ्छ।
हजुर, भनेपछि 10 लाख लगानी एक वर्षमा उठ्छ भनेपछि 10 लाख लगाएर चाहिँ किन बाहिर गइरहनुहुन्छ त? त्यो एक वर्षमा यहीँ उठाउनुहोस् र अर्को वर्षदेखि तपाईँहरू त विदेश गएको र कमाउन सक्नुहुन्छ नि त भनेर चाहिँ मैले त्यसरी घचघचाइ पनि राखेको छु।
त्यसको बजारीकरणको पनि सम्भावना छ,
सम्भावना एकदमै राम्रो छ, परेन।
बाहिर जानै परेन होइन? तपाईँले जसरी बाहिर निर्यात गरिरहनु भएको छ, नेपालकै बजारले तपाईँको उत्पादन पाइरहेको छैन।
हजुर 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 हजुर। अनि त्यही भएर के अरे अब काठमाडौँमै पनि 5-7 ठाउँमा र अरू जिल्लामा चाहिँ अलिक थोरै जनसङ्ख्या भएको र विद्यार्थीहरू कम भएको भएर त्यहाँ चाहिँ एक जिल्ला एउटा मात्रै उद्योग भनेर त्यसरी चाहिँ हामी एउटै सञ्जालमा बसेर काम गर्न सक्यौँ भने, एक्लै अर्काको प्रतिस्पर्धा गर्न परेन भने चाहिँ एकदम राम्रो छ भनेर भन्ने चाहिँ मलाई लागिरहेको छ।
दिपकजी, सोच नै ठुलो कुरा हो रहेछ होइन? तपाईँ फोहोर चलाइरहनु भएको छ, फोहोर सङ्कलन गरिरहनु भएको छ।
हजुर, पक्कै।
उहाँ सामान्यत न्युज पेपरहरूबाट पेन्सिल बनाएर विदेश निर्यात गरिरहनु भएको छ। नेपाली बजारमा त उहाँ प्रवेश गर्न पाउनु नै भएको छैन, सक्नु नै भएको छैन भने त्यति ठुलो बजार अहिले पनि बाँकी नै रहेछ, एकाध ठाउँमा सुरु भएको बाहेक।
हजुर हजुर,
यो सोचको निर्माण अथवा यो सोचको जुन अवधारणा छ नि, यो विकास कसरी गर्ने? मैले अघि उहाँलाई जे प्रश्न सोधेको थिएँ तपाईँलाई पनि त्यही प्रश्न, किनभने मान्छे निकै निराश छ।
यो चाहिँ विशेष गरी आफ्नो वातावरण र आफ्नो पकेटले र आफ्नो आवश्यकताले चाहिँ सोच विकास गर्नुपर्छ। तर हामी धेरै मान्छेहरू चाहिँ कामको लागि चिन्तन गर्दैनौँ। जबसम्म कामको लागि चिन्तन गर्दैनौँ र कसैले हामीलाई काम दिन्छ होला भनेर चाहिँ हामी कामको आशावादी भयौँ भने चाहिँ यो सोचको विकास हुँदैन। तर म कसैको पनि भर पर्दैन, म एउटा नयाँ काम आफूले खोज्छु भनेर चिन्तनको चाहिँ विकास गर्नै पर्छ। र त्यो चिन्तनको विकास गर्दाखेरि घर परिवार र आफ्नो समाजले लगभग 3-4 वर्ष चाहिँ पिटी नै रहन्छ।
स्वीकार्दैन।
त्यो पिटिरहनको कुरालाई चाहिँ आफूले सही नै रहनुपर्छ, ढाड थापी नै रहनुपर्छ। त्यो थापिसकेपछि चाहिँ त्यसबाट एउटा नयाँ आउटपुट आउँछ र त्यसमा खेल्न थालेपछि त्यस्ता पिटाइहरू चाहिँ सबै खाटा बस्दै जान्छन्, सबै ठिक हुँदै जान्छन् जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभव पनि त्यही रहेको छ।
त्यो सँगसँगै एउटा जोखिम वहन गर्ने क्षमता पनि त हुनु पर्यो नि व्यक्तिमा, होइन? तपाईँले भने जस्तो 4-5 वर्ष धैर्य, त्यो सही क्षमता त व्यक्तिमा पनि हुनु पर्यो, प्रतिफलका निम्ति पनि, समाजले स्वीकार गर्नका निम्ति पनि।
त्यो चाहिँ मान्छे अनुसारै भर पर्छ होला। कोही मान्छे महलमा बस्दाखेरि पनि लाखौँ कमाउँदाखेरि पनि असन्तुष्ट छ, कोही मान्छे नकमाउँदाखेरि पनि सन्तुष्ट छ। त्यो चाहिँ उसको भित्री कुरा हुने भए ती चाहिँ। तर महलमा बसौँ अथवा झोपडीमा बसौँ, म मेरै काम गर्छु, म एउटा नयाँ काम खोज्छु भन्नेले चाहिँ एउटा न एउटा ढिलो चाँडो एउटा न एउटा नयाँ काम चाहिँ खोजेकै हुन्छ।
एउटा कुरा भनिदिनुहोस् न, यो जस्तो वैकल्पिक पेसा व्यवसाय जस्तो हामीले कतिपय देखिरहेको हुन्छौँ वरिपरि सम्भावना, त्यो देख्दैनौँ हामी, के देख्छौँ भन्दा म राम्रो एउटा चाहिँ पसल चलाइरहेको छु, राम्रो आर्जन गरिरहेको छु भने मेरो साथीले के खोज्छ भने त्यही पसल, त्यही प्रकृतिकै, त्यही वरिपरि नै त्यही व्यवसाय गर्न खोजिराखेका हुन्छ। यो सम्भावनाको जुन पहिचान छ नि, जटिल विषय रहेछ है।
त्यो चाहिँ जटिल विषय नै छ, त्यो जटिल विषय पनि छ। र जबसम्म अभाव आफूमा खट्किँदैन र जबसम्म म एउटा नयाँ काम गर्छु भन्ने लागत मान्छेको सोच डेभलप हुँदैन, त्यति बेलासम्म चाहिँ नयाँ काम चाहिँ जन्मिँदैन। तर हाम्रो देशलाई के भनिन्छ भने नेपालमा चाहिँ हावामा पैसा फ्याँकिरहेको छ भन्ने कुरा चाहिँ हामीले बच्चैदेखि सुन्दै आएका कुरा हो। त्यही हावामा पैसा फ्याँकिन्छ भने, घुमिरहेछ भने फोहोरमा पनि पैसा घुमिरहेको होला भन्ने हिसाबले मैले फोहोरतिर चाहिँ केन्द्रित भएर खोजेको हुँ। तर यही कुरा चाहिँ अब धेरै युवाहरूलाई मैले सिकाउन खोजिरहेको छु।
अहिले सरदर कति सङ्ख्यात्मक हिसाबले तपाईँको यो अभियानमा कतिजना जति आबद्ध छन्, गोलबन्द छन्?
यसमा चाहिँ सहरभित्रका महिला साथीहरू र अहिले वडाका वडा प्रमुखहरू, वडा अध्यक्षहरू चाहिँ मेरो ठाउँको फोहोरलाई चाहिँ तपाईँको यो सागा पद्धतिबाट व्यवस्थापन गरौँ भनेर उहाँहरूले रकमै निकासी गरेर फोहोर मैलामा आएको रकमै निकासी गरेर गरिराख्नु भएको छ। र जब हामी नगरभन्दा बाहिर जान्छौँ त्यसमा चाहिँ सरकार यसमा चाहिँ कस्तो भने मैले काम गर्नलाई मेरै पकेटको पैसा चाहिन्छ भन्ने नै होइन। फोहोर व्यवस्थापन अथवा मल कारखाना बनाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ दुईवटा कुरामा छुट्याएका छौँ। सहरभित्र हामी फोहोर व्यवस्थापन गराउने हिसाबमा काम गरिरहेका छौँ। त्यसमा हामीलाई नगरपालिका र नगरपालिकाभित्रका वडाहरूले बजेट फर्चोट गरेर निकालेर हामीलाई चाहिँ आफ्नो वडाका दिदीबहिनीहरूसित मिलेर काम गर्नुहोस् भनेर हामीलाई त्यसरी सपोर्ट गरिराख्नु भएको छ। र गाउँभित्र छिर्दाखेरि चाहिँ एउटा गाउँको एउटा वडाले कम्तीमा पनि युवाहरूलाई मलको आवश्यकता पर्छ, किसानहरूलाई मलको आवश्यकता पर्छ र यो मल कारखाना चाहिँ किसानहरूलाई सिकाउनुहोस् भन्ने हिसाबले काम सुरु गरेको छ। र यसरी हेर्दाखेरि म आज तपाईँहरूकै टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु, यो तपाईँहरूसित जति पैसा छ, तपाईँहरूसँग जति गाउँको साथीहरूलाई भन्न खोजेको, यो मसित पैसा भएन म के गरौँ कसो गरौँ भन्नै पर्दैन। तपाईँकै जग्गाको वरिपरि उभिएर हेर्नुभयो भने जताततै मलको व्यवसाय, मलको बजार चाहिँ तपाईँको जग्गाको वरिपरि छ होइन।
खपत हुने ठाउँ छ।
अब तपाईँमा एउटा काम गर्ने इच्छा शक्तिको मात्रै विकास भयो भने पुग्यो। पैसा चाहिँ तपाईँको त्यति ठुलो कुरो होइन। यो मल बनाउनको लागि चाहिँ सहर गाउँभित्र चाहिँ मिल्किएका माटो जुन सजिलै पाइन्छ, पत्करहरू र कृषिजन्य अवशेषहरू, यी कुराहरूबाट हामीले मल बनाउन सक्छौँ। त्यो पनि 5 दिनमा नै हामीले नेपाल सरकारले दिएको मान्यताभन्दा माथिको मल हामीले बनाउन सक्छौँ र हाम्रै पाखाबारीहरूमा हामी बेच्न सक्छौँ। यो चाहिँ डोके मल बराबरको मूल्यमा बेच्यो भने पनि हामीलाई मनज्ञ आम्दानी हुनसक्छ। तर त्यसको लागि चाहिँ म काम गर्छु भन्ने हिम्मत चाहिँ हाम्रा युवा साथीहरूमा हुनैपर्छ।
मल उत्पादन केवल सहरमा मात्र नभएर गाउँमा पनि त्यो सम्भावना भयो। खपतको कुरा गर्ने हो भने त हामीले वर्षेनी त्यो चाहिँ समस्या भोग्दै आइरहेछौँ कि समयमा मल नपाएका कारणले कृषकहरूले धान बाली लगाउन पाएनन्, होइन, खेती भएन भन्ने खालको खबर त वर्षेनी हामी त्यो सुन्दै आइरहेछौँ।
जस्तो सहरभित्र चाहिँ हामीले फोहोर व्यवस्थापनमा मात्रै केन्द्रित भएर त्यो सहरभित्र बनाएका मललाई हामीले गाउँमै पठाउने हो। यहाँको त सामान्य गमलामा रोपेका फुलहरू र कौसीमा के एकाध घरहरूमा लगाएका कौसी बालीहरूमा मात्रै जाने मात्रै हो होइन।
सामान्य तरकारीमा
त्यो बाहेक मल, विशेष मल जाने चाहिँ काठमाडौँ उपत्यकाभित्रका काँटका क्षेत्रहरूमा जान्छ। एक रोपनीमा सामान्य एकजना किसानले 30 देखि 50 हजारको चाहिँ वार्षिक मल व्यावसायिक किसानहरूले किनिरहेको अवस्था छ। यो बेलामा हामी थाइल्यान्डमा उत्पादन भएका फोहोरहरूबाट बनाएका मल चाहिँ हामी काठमाडौँमा 100 रुपियाँभन्दा बढीमा हामी किन्ने अथवा बेच्ने गरिरहेका छौँ भने काठमाडौँमै उत्पादन भएका फोहोरहरूलाई काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिकाहरूसित मिलेर उहाँहरूकै बजेटमा हामी उहाँहरू नगरपालिकाहरूलाई फोहोर व्यवस्थापनको टेन्सन थियो त्यो दूर हुन्छ र किसानहरूलाई मल प्राप्त गर्ने टेन्सन हुन्छ त्यो दूर हुन्छ। यो चाहिँ हाम्रै सरकारी पैसाबाट पनि हामीले काम गर्न सक्छौँ। अहिले चाहिँ मैले देखिरहेको चाहिँ आजै मात्रै पनि मैले 3टा वडाका वडा अध्यक्षहरूसँग बसेर यही बारेमा डिस्कस गरेँ। यो चाहिँ हामीलाई तपाईँहरूको प्रोग्राम दिनुहोस् भन्नै पर्दैन, उहाँहरू नै यो तपाईँहरूको प्रोग्राममा हामीलाई पनि लाउनुहोस् भनेर वडा अध्यक्षहरूले नै भनिरहेको अवस्था छ। यसले गर्दा चाहिँ हाम्रा युवा काम गर्न चाहने साथीहरू चाहिँ हामीसित मिलेर मलाई चाहिँ जनशक्तिकै आवश्यकता परिरहेछ। अब कस्तो भने पहिलो एकताका चाहिँ प्रविधि कुन प्रविधिबाट फोहोर गलाउने भन्ने कुरा थियो, त्यो मैले त्यो अवस्था पार गरेर यहाँ आएँ। अब लगानी कसले गरिदिन्छ होला भन्ने अवस्था थियो, त्यो लगानी गरिदिने अवस्था पनि अब हामीले पार गऱ्यौँ। अब चाहिँ काम गरिदिने कसले, होइन? अब म सबै ठाउँमा चाहिँ म
तपाईँहरूले त्यसरी उत्पादन गरेको, पुनरुत्पादन भनौँ न गरेको मल खपत कसरी हुन्छ?
त्यो किसानहरू
कति समयभित्रमा त्यो खपत भइसकेको हुन्छ अथवा तपाईँहरूले बजारमा वा किसान कहाँ पठाइसक्नुहुन्छ?
त्यो 5 दिनदेखि एउटा फोहोर घरायसी फोहोरहरू 5 दिनदेखि 10 दिनको बिचमा गलिसकेका हुन्छ। त्यसलाई हामी 5 दिन राखेर अन्य केही कुराहरू किसान कहाँ पुर्याउँदाखेरि चाहिँ हामीले एनपिके नाइट्रोजन, फोस्फोरस र पोटास सहित अन्य 13 तत्त्वहरू चाहिँ हामीले पुर्याउन पर्ने हुन्छ। त्यो पुगेको छैन भने चाहिँ हामी केही कुराहरू त्यहाँ थप गरेर हामी किसान कहाँ पुर्याउँछौँ। यो किसान कहाँ पुर्याउँदाखेरि पनि
कतिको आकर्षण छ यस्तो मलप्रति किसानहरूको? तपाईँहरूले जुन मल बनाइरहनु भएको छ नि,
किसानहरूको हजुर, यसमा चाहिँ किसानको भन्दा पनि विशेष सरकारको आकर्षण छ। सरकारले अहिले कस्तो भने
होइन, जस्तो प्रयोग गर्नेहरूको जुन छ नि, होइन, कतिको प्रयोगकर्ताहरू कस्ता छन्, प्रयोगकर्ताको प्रतिक्रिया कस्तो पाइएको छ?
हजुर प्रयोगकर्ताहरू चाहिँ अब अर्ग्यानिक खेती गर्न खोज्ने किसानहरूले चाहिँ यसलाई एकदमै राम्रोसित प्रयोग गर्न खोजिराख्नु भएको छ। तर हामीसित दुई किसिमका किसानहरू छन्। दुई किसिमका, एउटा किसिमको किसान एकदम सहज रूपमा रासायनिक मल प्रयोग गरेर खेती गर्ने किसानहरू छन्। ती किसानहरूलाई सरकारले नै कम्तीमा तपाईँहरूले यति पर्सेन्ट चाहिँ अर्ग्यानिक मल हाल्नुपर्छ भन्ने नीति ल्याइदिएको छ र सरकारले मलमा किनेर नै किसानलाई पुर्याइदिने अवस्था नेपाल सरकारले सिर्जना गरेको छ। रासायनिक मल प्रयोग गर्नेहरूलाई चाहिँ त्यो छ। र अर्को चाहिँ प्राङ्गारिक खेती गर्छु म, अर्ग्यानिक खेती गर्छु भन्ने साथीहरूले चाहिँ हामी जस्ता मल बनाउने साथीहरू कम्पनीहरूलाई चाहिँ खोजी खोजी आइराख्नु भएको छ। अन्य साथीहरूले चाहिँ अन्य कुराहरूबाट मल बनाइराख्नु भएको छ भने हामी चाहिँ सहरभित्र राख्दाखेरि सहरका फोहोरहरूबाट मल बनाइरहेका छौँ। यो चाहिँ कति साथीहरूलाई चाहिँ होइन होला जस्तो पनि लाग्छ। तर कस्तो भने थाइल्यान्डको फोहोरबाट चाहिँ मल बनेर नेपालमा बिक्री हुन सक्छ भने किन्न सक्छ र नेपालका किसानहरूका 100 रुपियाँभन्दा बढीमा चाहिँ त्यसको बिक्री वितरण हुन्छ भने हाम्रा फोहोरहरूलाई हामीले 30 रुपियाँदेखि 50 रुपियाँमा त्यो पनि सरकारले अनुदानसहित दिन सक्छ भने हामी किन गर्न सक्दैनौँ भन्ने जिज्ञासाले नै मैले यो काम सुरु गरेको हो।
नेपालले किन्न सक्छ।
र यसमा धेरै किसानहरू पनि लाग्नुभएको छ र धेरै गृहिणीहरू पनि लाग्नु भएको छ। तर मलाई अहिले चाहिएका चाहिँ के काम गरौँ भनेर बसिराख्नु भएको बेरोजगार युवाहरू चाहिँ चाहिरहेको छ।
अवश्य।
सायद यहाँको यो जनमन चिन्तन भन्ने कार्यक्रमको मूल उद्देश्य नै युवाहरूलाई कसरी एउटा व्यवसायमा हुल्ने भन्ने नै प्रयास होला यो कार्यक्रमको उद्देश्य। यस्ता उद्देश्य भएको कार्यक्रममा चाहिँ आज हामीले बोल्न पायौँ। र अब टिभी हेरी
समग्रमा यसरी बुझौँ कि सम्भावना र क्षेत्र धेरै ठुलो छ, होइन?
हजुर
कतिपयले देखेका छन्, धेरैले त देखेकै छैनन्, होइन, बुझेकै छैनन्।
हजुर
हामीलाई पैसा कमाउने अथवा हाम्रो चाहिँ जीविकोपार्जन भनेको कि राम्रो जागिर खाने कि विदेश जाने, त्योभन्दा अरू विकल्प हामीसँग छैन। तर लुकेको पाटो चाहिँ धेरै ठुलो छ, होइन?
हजुर।
सुधाजी, जस्तो यही कुरा गर्दाखेरि दीपकजीले भने जस्तै हामी कार्यक्रमको अन्त अन्तमा छौँ, कति चुनौती छ अनि यसको कतिको चाहिँ तपाईँले आम दर्शकहरूलाई यतिखेर के सन्देश दिनुहुन्छ? यस्ता वैकल्पिक पेसा व्यवसाय जो उद्यमी बन्न चाहन्छन्, व्यवसाय गर्न चाहन्छन्, तिनीहरूले कसरी काम गर्ने, यहाँहरूबाट कस्तो खालको सहयोग र कस्तो खालको तपाईँहरूको सुझाव हुन्छ, के छ तपाईँको?
म चाहिँ के भन्छु भने अब यो जुन जनमन चिन्तन भन्ने छ, यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर भइराख्नुपर्छ। र अहिले मैले देखिरहेको यो सामाजिक सञ्जालहरूमा अब यस्तो टिभी रेडियोहरूमा चाहिँ एउटा कुनै पनि कुरामा फोकस भएपछि त्यही कुरामा मात्रै घुमिराख्ने धेरै उयोहरू देखिरहेको छु। अलि फरक खालको कार्यक्रमहरू यसरी लिएर आइदिएर र फरक खालको एउटा उद्यमशीलता विकास पनि गर्न सकिन्छ भन्ने खालको सन्देश पुग्ने ऊ भयो भने जति पनि अहिले सुनेर बसिराख्नु भएको दर्शक हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने तपाईँहरू घरैमा बसेर पनि व्यवसाय गर्न सक्नुहुन्छ। म चाहिँ विशेष गृहिणीहरूलाई बढी फोकस गर्छु, त्यसो भएर घरैमा बसेर पनि कुनै व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ र घरैको जस्तो अघि दिपकजीले भन्नुभयो कि घरको फोहोरबाट पनि व्यवसायी हामीले चाहिँ व्यवसाय गर्न सक्छौँ। अब घरमा भएको कागजबाट हामी व्यवसाय गर्न सक्छौँ, घरको फोहोर कागजहरूबाट, अनि हामी कपडाहरूबाट पनि गर्न सक्छौँ। जस्तो हामी कहाँ मैले चाहिँ उद्यमशीलता भनेर पेन्सिल मात्रै गरेको छैन, अरू पनि उद्यमशीलता छ, जस्तो कपडाहरू छ, कपडाहरूलाई पनि हामी पुराना कपडाहरूलाई त्यसलाई फ्रेस बनाएर त्यसलाई राम्रो बनाएर फेरि त्यसबाट प्याचवर्कहरू गरेर पनि हामी कामहरू गर्न सक्छौँ। त्यस्तो पुनः प्रयोगका धेरै कामहरू छन्, चाउचाउका खोलहरूबाट पुनः प्रयोग गर्न सक्छौँ, अनि के अरे उसबाट कागजबाट भइहाल्यो, कपडाबाट भइहाल्यो, त्यसरी पुनः प्रयोग गर्ने चिजहरू धेरै छन्। तपाईँहरूलाई खालि एउटा के सोच्नु पर्यो भने हामी काम गर्न चाहन्छौँ र घरमा बसेर व्यवसाय गर्न चाहन्छौँ भने त्यसमा जहिले पनि म तयार छु र कसरी गर्ने।
यदि त्यस्ता इच्छुक व्यक्तिहरूले तपाईँहरूलाई सम्पर्क गर्यो भने तपाईँहरूको सहयोग रहन्छ।
हजुर हजुर हजुर, सहयोग एकदम रहन्छ, एकदम रहन्छ। चाहेकै हामीले त्यही नै हो। हाम्रो सामाजिक उद्यमशीलता भनेकै समाजमा बसेर सामाजिक आफ्नो अभिभारा, सामाजिक दायित्वहरूबाट नपन्छेर नभागेर हामी चाहिँ समाजमै रहेर केही गर्न सक्छौँ भन्ने पनि एउटा चाहिँ सन्देश दिन चाहन्छु।
सिङ्गो व्यक्ति नभएर समाजलाई सँगसँगै लैजानु पर्यो।
हजुर,
हस्, धन्यवाद यहाँहरूलाई यो समय र संवादका निम्ति।
हस्, धेरै धेरै धन्यवाद आज यसरी हामीलाई चाहिँ दुईजनालाई यो पुनः प्रयोगको बारेमा बोल्न दिनुभएकोमा।
प्रदीपजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो सामाजिक अभियन्ता उद्यमी द्वय सुधा बस्नेत र दीपक लोहनी। आज हामीले सामानको पुनः प्रयोग र वैकल्पिक पेसा व्यवसायका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजका निम्ति अतिथि द्वयसँगै हामी सबै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।